Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ। म सुषमा श्रेष्ठ। आज हामी राजनीतिक रूपमा गइरहेको पराकम्पनका बारेमा चर्चा गर्दैछौँ। वैशाख 12 गते गएको भूकम्पपछि पराकम्पन जाने क्रम जारी छ। तर यो पराकम्पन पृथ्वीको गर्भमा मात्रै होइन, सिंहदरबारको सिंहासनसम्म असर गर्ने किसिमको छ। राजनीतिक पराकम्पनका झड्काहरू महसुस भइरहेका छन्। भूकम्पलाई केन्द्र बिन्दु बनाएर सरकार परिवर्तनको धक्का महसुस भइरहेको छ। प्रमुख धक्का दिइरहेको छ सत्ताको प्रमुख सहयात्री दल नेकपा एमाले। सहमति नगरी संविधान बन्न वर्षौं पनि लाग्न सक्ने तथा संविधान नबनेसम्म सत्ताको साँचो समाउन पनि नपाउने स्थिति एमालेका लागि पैदा भएको छ। निष्प्रभावी बनेको कोइराला नेतृत्वको सरकारलाई विस्थापित गर्न यति बेला एमाले प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीसँग सहकार्यको प्रयास गरेको छ। असम्भव जस्तै लाग्ने ओली र प्रचण्ड बीचको सुमधुर सम्बन्ध स्थापित हुँदै गरेको छ। ओली प्रचण्डको सम्बन्ध स्थापित भएमा कोइराला सिंहदरबारबाट विस्थापित हुने निश्चित प्राय छ।
महाविनाशकारी भूकम्पले धेरैको उठीवास बनायो। धेरै मानिसहरू घरबार विहीन भए, हजारौंले आफन्त गुमाए। भूकम्प अति प्रभावित जिल्लामा बस्तीका बस्ती क्षणभरमै खण्डहरमा परिणत भए। यसरी हेर्दा मुलुकले 70-80 वर्षपछि ठूलो प्राकृतिक विपदको सामना गर्नु पर्यो। यो सबै घटना एक मिनेट भन्दा पनि कम समयसम्म आएको विनाशकारी भूकम्पले गर्दा भयो। यो विपदले जनतादेखि नेता, ओडादेखि राज्य संयन्त्रसम्मलाई नराम्ररी हल्लाइदियो। यहाँसम्म कि विपदपछिको राहत तथा उद्धार र अहिले आएर पुनर्स्थापनादेखि पुनर्वाससम्मको काम कारवाही सरकारले राम्ररी गर्न सकेन भन्ने आवाजहरू सुनिएका छन्। यस्ता आवाजहरू आज पनि मत्थर भएका छैनन् र सरकारले पनि त्यस्ता आवाजहरूको उचित सम्बोधन गर्न सकिरहेको छैन। भूकम्पले जसरी सिंहदरबारको जग हल्लाएको छ, त्यसै गरी सरकारको बागडोर सम्हालेर बसेका प्रधानमन्त्री सुशील कोइरालाको कुर्सी पनि हल्लाएको विश्लेषण गर्न थालिएको छ। भूकम्पका कम्पन बिस्तारै मत्थर हुँदै गएका छन् र जनजीवन सामान्य बन्दै गएको छ, तर सत्ताको बागडोर भने अझै सुरक्षित हुन नसकेको विश्लेषण थालिएको छ। यस्तो परकम्पन दिने काममा सत्ताधारी प्रमुख दल एमाले नै मुख्य रूपमा अगाडि देखिएको छ। एमाले अध्यक्ष केपी ओलीको यो भनाइले पनि त्यस्तै संकेत गर्छ।
त्यसो भए बस्नु होला। हाम्रो सरकारको त कुरा भएन नि त्यो त। उहाँले छोड्दिनँ भनेपछि उहाँले हाम्रो संयुक्त भाषा त बोल्नु भएन, त्यो भाषा त उहाँको निजी भाषा भयो। निजी भाषाका पछाडि हामीलाई जानु छैन। उहाँले छोड्दिनँ भन्नुभयो भने बस्नु होला। त्यसमा हामीले के भन्न सक्छौँ र? बस्नु होला भन्ने ठान्नु पर्यो।
अर्कोतर्फ एक अर्काको आलोचक रहेका एमाले अध्यक्ष केपी ओली र ए माओवादी अध्यक्ष प्रचण्डको हिमचिमले पनि निकै आशंकाहरू उत्पन्न गराइदिएको छ सरकारको। यस विषयमा ओली भन्छन्, अहिलेको अवस्थामा कसैको आलोचना गर्नु हुँदैन, अहिले सबै मिलेर अघि बढ्नुपर्ने बेला हो।
मैले उहिले पनि भनेको थिएँ, हामी एउटै पार्लियामेन्टमा, एउटै संविधान सभामा छौँ, एउटै देशमा राजनीति गरेका छौँ, एउटै समयमा राजनीति गरेका छौँ। त्यसकारण कहिले कहिले अलिक आलोचनात्मक स्थिति देखिएला। अब अहिले यत्रो विपत्ति भएका बेला आलोचनात्मक स्थिति, म ए माओवादीको आलोचना गर्न जाउँ यहाँ निर्माण छोडेर।
अहिले राजनीतिक बजारमा राष्ट्रिय सहमतिको सरकारको बहस निकै जोडतोडले उठिरहेको छ। विपद अगाडि दुई ध्रुवमा विभाजित भएका दलहरू विपदपछि एक ठाउँमा उभिने वातावरणको निर्माण भएको छ।
यदि भूकम्प आउँदैन थियो भने कंग्रेस र एमाले विपक्षी दलहरूलाई पेलेरै भए पनि संविधान निर्माणको बाटोमा अग्रसर हुन्थे होलान्। त्यस्तै विपक्षी दलहरू पनि संविधानका एजेन्डा बोक्दै सडक आन्दोलनमा हुन्थे होला। तर विपदले दलहरूबीच रहेको तुसलाई धेरै हदसम्म मत्थर बनाएको देखिन्छ। संविधान निर्माण र विपद व्यवस्थापनमा एक ठाउँमा उभिएका दलहरू राष्ट्रिय सहमतिको सरकार गठनको विषयमा एकै स्वर बनाए पनि धुन भने फरक फरक आइरहेको देखिन्छ। नेपाली कंग्रेस राष्ट्रिय सहमतिको सरकार निर्माणको विषयमा सकारात्मक छ, तर ऊ अहिलेकै नेतृत्वमा मन्त्री परिषद पुनर्गठन गरेर जानुपर्ने तर्क गरिरहेको छ। साथै फास्ट ट्र्याकबाट आफ्नो नेतृत्वमा संविधान निर्माण गर्नुपर्ने पुरानो म्यान्डेट पूरा नभएकाले सरकार परिवर्तन हुन नसक्ने कंग्रेसको तर्क छ।
सबै दलको राष्ट्रिय सरकार बनाउने भने त एउटा पहिलो त्यो कुराको सिद्धान्तमा हामी तय हुनु पर्यो। राष्ट्रिय सरकार बनाउने कुरामा हामी सहमत भइसकेपछि त व्यक्तिको कुरा त त्यहीँ सल्लाह गरे हुन्छ। मेरो विचारमा के लाग्छ भनेदेखि यही सरकारमा पनि चाहिने राष्ट्रिय सरकार बन्न किन सक्दैन भन्ने प्रश्न आइहाल्छ, होइन? त्यस कारण चाहिँ पहिले व्यक्तिको प्रश्न ल्याउनुभन्दा अब हामीले चाहिँ यदि बनाउने हो भने मैले त भने नीतिको प्रश्न कुरा उठाएँ मैले।
तर विपद अगाडिसम्म कंग्रेसको भनाइलाई साथ दिइरहेको एमाले अहिले यो म्यान्डेटमा धमिरा लागेकाले नयाँ म्यान्डेटमा जानुपर्ने तर्क गरिरहेको छ। एमाले नयाँ नेतृत्वको तर्क गर्नुको पछाडिको भरपर्दो साथी बनेको छ ए माओवादी। ए माओवादीकै आडमा एमाले नेतृत्व सरकारको नेतृत्व फेर्ने कुरालाई जोडतोडका साथ उठाइरहेको छ। यहाँनिर ए माओवादीलाई 30 दलीय मोर्चामा रहेका दलहरूले साथ दिएको जस्तो देखिन्छ, तर मोर्चाभित्रै रहेका दलहरूको आवाजमा भने समानता देखिएको छैन। मोर्चाको एक प्रमुख दल फोरम नेपाल संविधान नबनी सरकार परिवर्तन गर्नुको कुनै अर्थ नरहने तर्क गरिरहेको छ।
अहिले सत्ताको खेलमा नलागौँ, अहिले पुनर्निर्माण, राहत पुनर्निर्माण र संविधान निर्माणमा लागौँ। यो कार्य पहिलो प्राथमिकता हो। सरकारका निर्माण भत्काउने र बिगार्ने खेलको प्राथमिकतामा नल्याउँ अहिले। यसले मुलुकमा न संविधान बन्न दिन्छ, जो विगतमा बन्न दिएन यही खेल न हो। डर त यहीँनिर हो नि, संविधान नबन्ने हो कि डर, डर कहाँ हो भने राहत र पुनर्निर्माण हुन नसक्ने हो कि डर, शक्ति चाहिँ सत्ताको खेलमा लागेर चाहिँ के छ भने टाइम बर्बाद गर्ने हो कि भन्ने डर। यो डरको उत्तर आयो भने त खोजेकै त्यही हो।
अर्को पाटो पनि।
फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाइमा केही सत्यता भने छ। त्यो के भने सरकार परिवर्तनले अहिले निकास दिन सक्दैन, बरु भइरहेका काम कारबाहीहरू नै प्रभावित हुन्छन्। सरकार परिवर्तन हुनासाथ त्यसको असर चौतर्फी पर्ने नै छ। त्यस्तो प्रभाव योजना आयोगले योजना बनाउने विषयमा पर्ने देखिन्छ। त्यस्तो प्रभाव बजेट बनाउने विषयमा झन बढी देखिनेछ। त्यस्तै समस्या पुनर्स्थापना र पुनर्वासका लागि बनिसकेका काम कारबाहीमा पनि उत्तिकै पर्नेछ। कामका लागि सेट भइसकेको सरकारी संरचना फेरि नयाँ सरकारको मुख ताक्न थाल्नेछ। यस अर्थ सरकार परिवर्तनको विषय भने जति सजिलो छैन। त्यसलाई कार्यान्वयनको तहमा लैजान त्यति नै अप्ठ्यारो पर्ने विश्लेषण गरिन्छ। विडम्बना त के भने सरकारले आफूले गरेका कामको जस पनि लिन सकेको छैन। यो अर्थमा पनि सरकार सफल भयो भन्न नसकिने विश्लेषकहरू बताउँछन्।
कोइराला सरकारप्रति यति बेला धेरैको मोह भङ्ग भएको छ। सरकार भाव शून्य भएको गुनासो पनि व्याप्त छ। सँगै सरकारको फेरबदलमा देश रुमल्लिने खतरा पनि उत्तिकै छ। सरकार गठनका लागि गरिने कसरतले राहत र पुनर्स्थापनाको काममा प्रत्यक्ष प्रभाव पार्नेछ, किनकि सरकार ढाल्न जति बल चाहिन्छ त्योभन्दा ठूलो बल गठन गर्नका लागि चाहिन्छ भन्ने कुरा विगतले भनिसकेको छ। यस्तो स्थितिमा सरकारले गति बढाएर आफूलाई अब्बल साबित गर्नुपर्दछ। सरकारका लागि यो बेला चुनौती सँगसँगै अवसर पनि जोडिएको छ। अवसरको प्रयोग बेलैमा नगरे वर्तमान सरकारको अवसान निश्चित देखिन्छ। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं सरकारको फेरबदलको खेलबारे। देश विपदमा छ, तर पनि सरकार विघटनको चर्चा छ। यदि सरकारले जनताको मन जित्ने गरी काम गरेको हुँदो हो त सरकार परिवर्तनको कुरा गर्ने आँट सायदै कसैको हुन्थ्यो होला। सरकार विघटन गर्नका लागि मैदान दिएको छ स्वयं सरकारले नै। साथै मैदानको प्रयोग गरिरहेको छ सत्तारूढ दल नेकपा एमाले। सरकारमा सामेल मन्त्रीहरूका छवि र अनुहार नै मानिसहरू सरकारप्रति अनुदार बनाउने कारक बनेका छन्। पीडितको पीडा बुझेको भाव दिन सक्ने प्रधानमन्त्री र मन्त्रीसँग क्षमता हुँदो हो त परिस्थिति बेग्लै थियो। यही कमजोरीको फाइदा उठाउँदै सरकार परिवर्तनको खेल भइरहेको छ। यो हेर्नुहोस्।
सरकारले कामै गरेन भन्ने गुनासो व्याप्त भयो, जबकि सरकारले केही आधारभूत काम उत्कृष्ट रूपमा गरेको थियो। यातायात, विद्युत, सञ्चार लगायतका कामहरू विपदका बेला पनि अद्यावधिक रहेका थिए। खाद्य अभाव वा कालोबजारी हुनबाट बजार जोगियो। सुरक्षा निकायले हरसम्भव उद्धार र राहतमा भूमिका निर्वाह गरेकै हो। तर सरकारले आफूले गरेका कामलाई संस्थागत बनाउन सकेन। यसको पछाडि मन्त्री परिषदको बनौटले धेरै हदसम्म काम गर्यो। भूकम्प गए लगत्तै मन्त्री परिषदको बैठक त बस्यो, तर देशवासीलाई आश्वस्त तुल्याउने गरी सम्बोधन हुन सकेन। छिमेकी प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत नेपालको चिन्ता केही मिनेटपछि गरिसक्दा पनि देशबाहिर रहेका प्रधानमन्त्री सुशील कोइराला भूकम्पका बारेमा बेखबर जस्तै देखिए। कार्यवाहक प्रधानमन्त्री वामदेव गौतमले समेत देशवासीलाई आश्वस्त तुल्याउने गरी सम्बोधन दिन आवश्यक ठानेनन्। फलत सरकारले गरेका काम पनि सरकारले गरेको नभई निकाय विशेषले गरे जस्तै देखियो। मन्त्री परिषदमा विपदका बेला मानिसहरूको मन बहलाउने गरी व्यवहार प्रस्तुत गर्ने नेतृत्वको खाँचो आज पर्यन्त खड्किएको छ। प्रधानमन्त्री सुशील कोइरालाको व्यवहार र बोलीले मानिसको मन जित्ने स्थिति छैन। विपदका बेला चाहिने क्रियाशीलता उहाँबाट देखिएन। स्वास्थ्य र स्वभाव प्रतिकूल रहे। बाँकी मन्त्रीहरूसँग पनि जनताको मन जित्ने कार्यशैली र अभिव्यक्ति पाइएन। उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम आक्रामक देखिए। विवादले उनलाई कहिल्यै छाडेको छैन। प्रभावशाली मन्त्रीद्वय प्रकाशमान सिंह र रामशरण महतको मुहारमा मिठास र ढाडस झल्कँदैन। विपद व्यवस्थापनमा चाहिने संवाद क्षमता उनीहरूमा देखिएन। सरकारलाई कमजोर गराउन सत्तारूढ दल नै लागि परे। जस्तो काङ्ग्रेस र एमाले प्रतिपक्षी दलले झैं दलगत हिसाबले स्वयंसेवी दस्ता खटाए। सरकार दलको भए पनि दल आफै लाकापाका लागे। सरकार त मन्त्रीहरूको मात्र जस्तै देखियो। दलीय पृष्ठपोषण बिना प्रधानमन्त्री र मन्त्रीहरू निमुखा झैं देखिए। सरकारप्रतिको विश्वास टुट्ने गरी राहतमा भ्रष्टाचार भएको खबर सार्वजनिक भए। सहरी विकास मन्त्रालयले तिरपाल किन्दा व्यापक भ्रष्टाचार भएको तथ्य सार्वजनिक भयो। अर्थमन्त्री महतको पिएको नाम राहतको जस्ता बिक्रीको विषयमा जोडियो। तर काङ्ग्रेसको नुवाकोट जिल्ला समितिका सभापति जगदीश नरसिंह केसीले घटना वास्तविक भएको वक्तव्य दिइसकेका छन्। महतको सन्दर्भमा प्रधानमन्त्रीले अहिलेसम्म केही बोलेका छैनन्। पार्टी र मन्त्री परिषदसँग जोडिएका विषयमा समेत तत्काल केही नगर्ने वा नबोल्ने प्रधानमन्त्रीबाट धेरै अपेक्षा गर्न नसकिने सन्देश प्रभावित भइरहेको छ।
काठमाडौँ लगेर बेच्न खोजेछ। सभापति कुनै विद्यालयलाई वितरण गर्न गएकै होइन। यो कुरो त भोलि खोज्दै जाँदा थाहा हुन्छ। यो जस्ता त केही खसालियो, केही जस्ता फिर्ता पठाइयो। त्यो कुनै विद्यालयका नाउँमा अहिले हामीले विभिन्न विद्यालयलाई बाँड्न लागेका थियौँ भनेर जो आएको छ, यो त रात त्यो दिन गाडी समातेपछिको बेलुका बसेको बनाइएको सञ्जालबाट अब यसो गरौँ भनेर भोलिपल्ट 4 बजे उठ्दाखेरि 4-5 वटा विद्यालयको चौर चौरमा जस्ता पुगिसक्यो, रातारात पुग्यो के।
म के जस्ता चाहिँ बेच्ने हिँड्ने मान्छे हो? कसैले प्रमाणित गर्न सक्छ? एक पाता जस्ता स्ट्याम्प भएको कसैले किन्छ बजारमा अहिले? त्यस कारण यस्ता सामान्य कुराहरू जस्तो यदि मैले छ नि यो जस्ता बेच्ने भए मैले आफ्नो गाउँको घरमा आफ्नो बारीमा राख्न लाउँछु, सबै सुरक्षा त्यहाँ हुन्छ भनेर जनताले गाउँले विश्वास गरेर राखे। 300 बन्डल जस्ता ल म च्यालेन्ज गर्छु, बिना सुरक्षा कसले अहिले आफ्नो घरमा राख्न सक्छ?
एमाले पठाएका अधिकांश मन्त्रीहरू नयाँ र राष्ट्रिय राजनीतिसँग अभ्यस्त नभएका ओझेलमा परेका पात्रहरू छन्। उपप्रधानमन्त्री गौतम बाहेकका मन्त्रीहरूको भूमिका त शून्य प्राय जस्तो देखिएको छ विपद व्यवस्थापनका सन्दर्भमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मातहत रहन्छ हवाई अड्डा। तर प्रधानमन्त्रीले विपदका बेला त्रिभुवन विमानस्थलको व्यवस्थापनमा खटाइदिए वन मन्त्री महेश आचार्यलाई। मुलुक विपदमा रहेकै बेला एमाले पर्यटन मन्त्री फेर्यो। फेरिएका पात्र एमालेका लागि मात्र नभई सरकारकै लागि गम्भीर प्रश्न बन्ने माहौल पैदा भयो। पार्टीभित्रको असन्तुष्टिका बीच अध्यक्ष केपी ओलीको विश्वासपात्र भएकै कारण भोजपुर एकबाट निर्वाचित सभासद कृपासुर शेर्पा मन्त्री बने। मन्त्री बनेकै भोलिपल्ट उनको जीवन व्यवहारका सन्दर्भमा गम्भीर समाचार सार्वजनिक भए। खरिदारको जागिरमा छँदा ताप्लेजुङकी दुर्गामाया दर्नालसँग उनको अवैध सम्बन्ध रहेको तथा उनीबाट जन्मिएका गणेशले आजसम्म पनि नागरिकता नपाएको सन्दर्भले सरकारको साख मज्जैले खस्कियो। आफ्नै श्रीमतीलाई श्रीमतीको अधिकार नदिएको र छोरालाई छोरा स्वीकार नगरेको व्यक्ति मन्त्री नियुक्त भएको विषय नेपाली जनको पीडामा नुनचुक छर्कने खालको रह्यो। समाचार सार्वजनिक भए लगत्तै शेर्पाले छोरा दावी गर्ने गणेशको डीएनए टेस्ट गरी छोरा प्रमाणित गर्न चुनौती दिएका थिए। दुर्गामाया र गणेशको साइनो अस्वीकार गर्दै आएका मन्त्री शेर्पाले मंगलबार हिमालय टेलिभिजनसँगको प्रत्यक्ष प्रसारित कार्यक्रममा सम्बन्ध स्वीकार गरे।
यी महिलालाई चिन्नुहुन्छ?
चिन्दछु।
को हुने नि?
यिनी मेरो परिवार हुन्।
प्रश्न भनिदिनुहोस्, परिवार भन्नाले के हो?
परिवार भने श्रीमती हुन्।
तर तपाईँले अस्तिसम्म के भन्नुभयो भने मलाई फसाउनका लागि भनिया हो, मेरो डिएनए परीक्षण गर्नुहोस् भनेर अभिव्यक्ति दिनुभयो।
होइन, त्यो पुरा सेन्टेन्स लेखिएन छ त्यो बेला। त्यसरी पुरा सेन्टेन्स नलेखेको हुनाले के छ भने यो पहिल्यै व्यवस्थापन भइसकेको पाटो हो। र यत्रो म सभासद भएर 1.5 वर्ष भइसक्यो नि, यतिखेरसम्म प्रश्न किन आएन?
तपाईँको तस्बिरमा देखिएको यी व्यक्ति को हुन्?
यो त मेरो छोरो भन्ने कुरो त उसँग भएको नागरिकताले प्रमाणित गर्छ नि।
पछिल्लो जानकारी अनुसार चौतर्फ दबाब परेपछि मन्त्री शेर्पालाई राजनीतिक छाड्ने वा सम्बन्ध स्वीकार गर्नेसम्मको विकल्प पैदा भयो। उनले अहिले सम्बन्ध स्वीकार मात्र गरेका छैनन्, छोरा गणेशलाई सञ्चार माध्यमभन्दा टाढै राख्न सफल पनि भएका छन्। उनले गणेशलाई नागरिकता दिएको दावी कार्यक्रममा गरेका थिए।
कहिले पाए उनले नागरिकता?
नागरिकता उसले समयमै पाइसक्यो।
तर उनी नै भनिरहेका छन् मैले नागरिकता पाएको छैन, 35 वर्षको भएँ भनेर।
गलत कुरा, यस्तो गलत कुराको पछि नलाग्न यहाँले निवेदन गर्दछु।
मन्त्रीज्यू, देशका प्रतिष्ठित सञ्चार माध्यमलाई तपाईँले दिएको अभिव्यक्तिमा म उनलाई चिन्दिनँ, पहिला चिनेको थिएन, पछि सम्पर्कमा आए, डिएनए परीक्षण गरे हुन्छ, मेरो छोरा होइन भनेर तपाईँले अभिव्यक्ति दिनुभएको थियो।
हजुर, त्यो गलत कुरा।
उनले गणेशलाई नागरिकता भने दिइसकेका छैनन्, तर काठमाडौँमा बासको व्यवस्था भने मिलाइदिएका छन्। साथै तत्काल नागरिकता मिलाउने भनी छोरालाई आश्वस्त पारेको बताइएको छ। छोरा गणेशले आफ्नो फेसबुकमा बाबुसँगको तस्बिर अपलोड गरेका छन्। तस्बिर अपलोड गरिएको समय हेर्दा हिमालय टेलिभिजनसँगको कुराकानीपछि मन्त्री शेर्पा छोरा र श्रीमतीलाई भेट्न गएको अनुमान गर्न सकिन्छ। कार्यक्रम प्रसार भएको झन्डै एक घण्टापछि पारिवारिक मिलनका विभिन्न तस्बिरहरू गणेशको फेसबुकमा अपलोड भएका छन्। मन्त्रीहरूको विवादास्पद छवि, रुखो व्यवहार, सुस्त गति र प्रधानमन्त्रीको प्रतिकूल स्वास्थ्य र निराश शैलीका कारण सरकारले गरेका काम पनि ओझेलमा परेका छन्। फलत विपदको बेलामा सरकार परिवर्तनको कुरा हुँदा समेत सरकारले सहानुभूति बटुल्न सकिरहेको छैन।
सरकार परिवर्तन गर्दा पीडितजनलाई फाइदा के? यसको उत्तर नदिई सरकार फेरबदल गरिनु सर्वथा विषम परिस्थितिको मजाक हुनेछ। सरकारले आफूलाई चुस्त बनाउन नसकेकै हो, तर अब आउने सरकार चुस्त हुन्छ भन्ने ग्यारेन्टी के? एक प्रश्न हाम्रा सामु रहेको छ। वर्तमान सरकारको विस्थापनले एमालेलाई कार्यकारी साँचो प्राप्त होला, ओलीजीको प्रधानमन्त्रीको रहर पूरा होला, प्रचण्डजीको राजनीतिक हैसियत पनि विस्तार होला। तर यतिका लागि सरकार फेरबदल समयानुकूल पक्कै हुने छैन। हामी यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित भइरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि सल्लाह या प्रतिक्रिया भए stvnews0010@gmail.com मा इमेल पठाउनुहोला। प्राइम स्टोरीबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।